साथीहरू, के तपाईहरूले पनि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भर्नुभयो त? यदि भर्नु भएको छैन भने यो आइपिओ भर्ने समय आज अन्तिम दिन रहेको छ। आज पुसको 11 गतेसम्म यो आइपिओ भर्ने समय अन्तिम दिन भएको हुनाले अब यो आजको भिडियोमा चाहिँ यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले कहिलेबाट आइपिओ निष्कासन गरिरहेको थियो, त्यसैगरी कति किता सेयर निष्कासन गरेको थियो, यो कतिजनालाई पर्छ, भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्नुपर्छ, साथै अघिल्लो दिन 10 गतेसम्ममा कतिजनाले यो आइपिओ भरिसकेका छन्, कति किता सेयर माग भएको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भर्नुभयो त? यदि भर्नु भएको छैन र भर्न चाहनुहुन्छ भने यो आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। यो आइपिओ पुसको 7 गतेदेखि खुलेको, भर्ने समय आज पुसको 11 गते अन्तिम दिन रहेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड साधारण सेयर निष्कासन तथा बिक्री बन्द हुने बारेको सूचना भनेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 90 करोड रुपैयाँको 10.14% अर्थात् 19 करोड 26 लाख 60 हजार रुपैयाँ बराबरको 19,26,600 कित्तामध्ये सार्वजनिक निष्कासन गरिने 11,55,960 कित्ता सेयरको 10% अर्थात् 1,15,596 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी 5% अर्थात् 57,798 कित्ता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने 5% अर्थात् 57,798 कित्ता सेयर सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड गरिसकेपछि बाँकी रहेको 9,24,768 कित्ता सेयर चाहिँ सर्वसाधारणको लागि खुलाइरहेको छ। यो आइपिओ पुसको 7 गतेदेखि खुलेको, यो आइपिओ भर्ने समय आज पुसको 11 गतेसम्म रहेको छ। बाँकी रहेको 9,24,768 कित्ता साधारण सेयरहरू सर्वसाधारणको लागि मिति 2082 पुस 7 गते सोमबारदेखि निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा आवेदकहरूबाट माग गरे भन्दा बढी सेयर खरिदका लागि आवेदन प्राप्त हुन आएकोले आज मिति 2082 पुस 11 गते शुक्रबार बैंकिङ समय पश्चात सो सेयरका लागि आवेदन लिने कार्य बन्द गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचित गर्दछौँ भनेको छ। यस निष्कासन कार्यमा संलग्न सम्पूर्ण सिएस वा बैंक तथा वित्तीय संस्थाहरूले यसै सूचनालाई आधिकारिक मानी साधारण सेयरका लागि दरखास्त बुझिलिने कार्य आज मिति 2082 पुस 11 गते शुक्रबार बैंकिङ समय पश्चात बन्द गर्नुहुन अनुरोध गर्दछौँ भनेर यसरी यो आइसकेको छ। अर्थात् यो अब आजबाट बन्द हुँदैछ। 7 गतेदेखि खुलेको थियो, आज पुसको 11 गते यो भर्ने समय अन्तिम दिन रहेको छ। यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले आज बेलुका 5 बजेसम्ममा यो भरिसक्नुपर्ने हुन्छ। आजको बैंकिङ समयभित्र तपाईँले यसमा आवेदन दिइसक्नुपर्छ। यो कम्पनीले चाहिँ जम्मा 9,24,768 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओमा चाहिँ हामीले न्यूनतम 50 किता भर्नुपर्ने हुन्छ। 50 किता भर्नको लागि हामीलाई कति रुपियाँ चाहिन्छ त? 41,040 रुपियाँ चाहिने हुन्छ। यो आइपिओको एक किताको 820 रुपियाँ 80 पैसा पर्ने हुन्छ र 50 किता भर्नको लागि 41,040 रुपियाँ चाहिने हुन्छ। यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ र भर्न चाहनुहुन्छ भने तपाईँले यसमा आज पुसको 11 गतेभित्र यो आइपिओ भरिसक्नुपर्ने हुन्छ। यो आइपिओ भर्ने समय चाहिँ आज अन्तिम दिन रहेको छ। अब कुरा गरौँ यो आइपिओमा अघिल्लो दिनसम्ममा कति आवेदन परेको छ, कति सेयर माग भएको छ त। यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओमा अघिल्लो दिन अर्थात् पुसको 10 गतेसम्ममा 18 अर्ब 32 करोड 27 लाख 67 हजार 648 रुपैयाँ बराबरको 2 करोड 23 लाख 23 हजार 60 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ अघिल्लो दिनसम्म आइपुग्दा 4,23,193 जनाले भरिसकेका छन्। खुलेको जम्मा 9,24,768 किता, 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई 50 किताको दरले यो आइपिओ पर्ने हुन्छ।
तर यो आइपिओ चाहिँ पुसको 10 गतेसम्म आइपुग्दा 4,23,193 जनाले भरिसकेका छन्। 2,23,23,060 किता सेयर माग भइसकेको छ। मैले जानकारी गराइसकेँ। खुलेको जम्मा 9,24,768 किता, 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई 50 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। तर अघिल्लो दिन पुसको 10 गते बेलुकासम्म आइपुग्दा 4,23,193 जनाले यो आइपिओ भरिसकेका छन्। 2,23,23,060 किता सेयर माग भइसकेको छ। अब यो आइपिओ भर्ने समय आज अन्तिम दिन रहेको छ। तपाईँले आजसम्ममा यो आइपिओ भरिसक्नुपर्नेछ। यो आइपिओ चाहिँ हामीले न्यूनतम 50 किता भर्नुपर्ने हुन्छ। 50 किता भर्नको लागि 41,040 रुपैयाँ हामीलाई आवश्यक पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आइपिओ निष्कासन गरिरहेकोमा यो आइपिओ भर्ने समय आज अन्तिम दिन भएको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।